गोलो त लागेछ त इट्टामै।
ए उ
त्यस्तो काट्या टक्क टक्क
लोकल मौरीको मह आएँ है साथी हो भनेर टक्क दियो
लोकल मौरीको मह आयो है साथी हो।
टाँसियो। अब त सबै टाँस्यो, बिचरा खुट्टामा टाँसेर भाग्नै सकेन।
होइन। यो सामान त ए यो उता अब भाग्यो नि, नभाग्ने हो यो, धेरै माया गर्नेहरू यस्तै हुन्छ क्या।
यसरी होइन,
बाफ्रे,
अब यो तलको झिक्ने बेला
यो उल्टो बनाएर
ए उतापट्टिको हो।
ल
म चाहिँ उल्टै भयो जस्तो सम्राट। तर म चाहिँ अलिक ठिक अब चाहिँ भाग्नु।
ए यो हो क्या,
भिडियो बनाइरहेछौ
भिडियो बनाइरहेको छु। ल है साथीहरू, टक्क ब्याकग्राउन्ड पनि दामी। यहाँ काट्नु
हो, यसरी राख भनेको नि सबै म त आउनु सक्छ है, मौरी आउनु सक्छ। आँखा चाहिँ सानो बनाएर हेर होइन, अरू त टेन्सन लिनु पर्दैन।
मेरो खुट्टै ट्याप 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 लगाइसक्यो,
सिलै सिल छ है। मेरो यहाँ हातभरि मलाइसक्यो
यसरी नै मौरी पाल्ने हो त, अनि
मेरो खुट्टाभरि म लगाइसक्यो सम्राट।
यस्तो धेरै।
यसरी म पार्ने गरी नै मौरी पाल्छ हेर कसैले।
रानीले
यो अब चाहिँ अलिअलि बच्चा रहेछ,
अलिअलि भएन भने त अनि खत्तम भइगयो नि, मौरी सिद्धिगयो नि।
बच्चै भएन भने त भइहाल्छ नि।
यस्तो अलिअलि बच्चालाई त यहाँ अहिले मरङ मरङ पारेर
खानुपर्ने चाका चाहिँ त्यो हो कि मेन।
यहाँ अलिअलि बच्चा नि बेसी भयो।
त्यो अब छुट्याउनु मिलेको छैन त।
होइन, त्यो किरा म खानुपर्छ। मलाई अलिअलि किरा, म यो मह खान्न, किरा खान्छु कि।
मेरो खुट्टाभरि यार ट्याप ट्याप लाग्यो।
बाबु भाइ त महले डुब्ने भयो, खुट्टादेखिको हातसम्म सबै मह। अँ भाइ,
5-6 किलो त हुन्छ जस्तो हो भन्दै, 5-6 किलो।
के होला कसो होला दैव जानु है, हामी के जान्दछौँ र बिचरा। म भएपछि होइन मौरीले चट्ट छोडिदिएर हिँड्छ कि।
बाबा रानी रहेछ भने नि, रानी रहेछ भने नि,
राम्ररी त अनि त्यही हुन्छ के हुन्छ, मैले राखेको रानी।
बच्चा भए बेला चाहिँ त्यस्तो छोड्दो रहन्छ है।
म भएपछि मौरीले चट्ट छोडेर हिँडिदिन्छ क्या।
तल चाहिँ बच्चा रहेछ पुरै,
यसलाई चाहिँ
बच्चा चाहिँ छुट्टै।
यो मौरीले खान्छ अलिअलि रहेको, अनि उसले अर्को चाका बनाउनु पऱ्यो नि त फेरि, उसलाई नि इनर्जी चाहियो नि त।
थाल्नु परेन है गुलियो फेरि बिचरा न।
ए ऊ पल्लोमै बच्चै रहेछ खतरा।
बच्चा रे म नै म हो।
के रे भाइ
भाइ त्यो पल्लोमा हेर्नु, पल्लोमा
किरा मनपर्छ हो तिमीलाई नि? खाइदेऊ किरा, किरा खायो भने जिउ दुख्दैन।
खाने मन लाग्यो। कति भाँडा त बल्ल बल्ल खाएको, मलाई मनै मन पर्यो। यता त बच्चा नि खतरा
बच्चा खायो भने भाइ
कस्तो तातो हुने है चाका।
भर्खरै त्यो उ गरेर तातो दिएर राख्यो हुन्छ नि त।
उल्टो काटियो नि।
हातै गलिसक्यो। म त गरौँ खालको मरेछ, यो किन हो?
मौरी अलिकति गरौँ खालको रहेछ त।
7-8 किलो हुन्छ भनेर होला।
खै त्यस्तै लाग्यो मलाई।
मौरीले टोकेको मलाई घरमा टोकेको खाए खाएछ
अब चाहिँ टोक्ला जस्तो छ है तिमीलाई।
त्यो चाहिँ हालिदिनु सानो बाबा।
तर नहाल्नु भने नि हालिदिन्छु म यसलाई होइन।
अलिअलि अब सङ्कटकाललाई चाहिहाल्यो नि। यो चाहिँ भर्खर बनाएको चाक, नयाँ चाक।
यता सर्द हो सानो बाबा।
मौरी आउनु सक्छ है तपाईँको।
ए मौरी त खाएको रहेछ त, तर चराहरू चाहिँ बस्यो मौरी गएन खायो।
ल
मिठो रहेछ।
गुलियो है।
अझ
यो नि मह होइन त?
यो माथि माथिको हो होइन, यो चाहिँ डबल चाका छ, यो चाकै झिक्नु पर्छ।
चाका माथिको म
ओहो बिचरा डबल लागेछ लाउन नि,
अस्ति नै बङ्गार राखेको थिएँ कि
डबल बच्चा बनाएछ अनि है सम्राट
झन् फाइदाजनक।
यो सघाउनु त यो चाका,
डबल
यो यता छेउको चाहिँ हो, त्यो सघाउनु त
एउटा चाका चाका चाहिँ
हातमा टोक्यो भने नि भित्रभित्र हो।
टोकै यसरी टोक्छ। ल उता छेउमा राखिदिनु, त्यो उता प्लेटमाथि राखिदिनु त्यो चाका।
यसलाई
त्यहाँ फेमा टार्ने हो सानो बाबा, फेमा टारिदिने हो।
राख्ने त्यसलाई धुवा दिनु ल, सकेसम्म उडोस्, नउडे त्यही जाओस्।
हो, त्यो
एउटा त्यहाँ चाहियो, अर्को खै बालो त ल्याउ त मलाई, ल्याउ त त्यो चाहिँ तिमीलाई अर्को सल्काएर बस्छ।
सम्राट लाइटरले त
गोजीबाट निकाल। यस्तो भयो भने
अनि यता आन कुन बजीमा आयो?
ओहोरको पो हुँदो रहेछ पो, अनि हात गल्यो भने त आउँदै आउँदो रहेछ हात होइन।
टोक्नु सक्छ नि त्यस्तो।
के अरे उड्नु बिचरा टाँसीको खुट्टा सबै। यो यस्तो मौरी आयो नि त, यो चाहिँ के मौरी हेर्नु त यो।
खै बारेमा
भाले मौरी
ए
तेल टोक्दैन।
लखट्ने त विपात लखट्छ नि त्यसले।
टोक्ने सकेन अनि
म त कालो मौरी रहेछ, कालो मौरी भने यो भाले मौरी रहेछ पो कालो कालो यहाँ
खोइ
यस्तो ब्याकग्राउन्डमा टक्क।
उहाँ
म त अरू पनि छ होइन, यो दुइटाको चाहिँ नझिक्ने क्या,
ऊ त्यो दुइटाको चाहिँ रन्त रहेछ।
सबै झिक्यो भने त कहाँ भयो त।
भइहाल्छ म
मौरी च्याप्यो भने टोक्छ है सम्राट।
अरू चाहिँ ननिकाल्ने हो
उड्न खोज्छ तर उड्न सक्दैन।
गुलियोमा टाँसियो क्या
कोही टाँस्यो कोही टाँसिहाल्यो।
भन्दै हेर्नु नि,
यो बाटाभरि छ
यहाँ हेर्नु नि, यस्तो अनि यहाँबाट यस्तो सबै म
माथि माथि आएर बस्छ। ऊ त्यो पट्टि हालिदियो भने त्यो यता यता
मौरी पनि टन्नै रहेछ नि।
ल ल आज मौरी टोके त अहिलेसम्म छैन है, अब टोक्न
छैन,
अब चाहिँ टोक्छ।
सक्छ, अब टोक्न सक्छ है। मौरी रिसा जस्तो चाहिँ
बिचरा, उड्न खोज्छ उड्नै सक्दैन।
टाढा टाढा
भिडियो बनाऊ भने
तिमीहरू चाहिँ मलाई घेर्छ क्या हौ।
9 मिनट भइसक्यो।
ल
म त काती काती
ल मौरी पो आउनु थाल्यो।
टोक्यो क्या
मौरी रिसा छैन क्या अहिले।
अब चाहिँ रिसाउन सक्छ।
रानी हो कि पहिला हेर्नु है सानो बाबाको।
ल हेरिरह भने भाइ, म त नहेरौँ भने यार भाइ, खालि हेरौँ हेरौँ।
के हो रे?
रानी क्या रानी र झन् कालो भन्नु
आज एकैछिनै भयो यार।
क्या हुन्छ।
तल्लो चाहिँ फुस्कियो क्या।
काइता
खै त है।
अझै के त?
अहिले निस्किसक्यो म, अहिले सबै निस्किसक्यो।
त्यो आफै बग्यो कि।
तल तल झरो सिल गरेको मत
सिल नगरेको चाहिँ।
गरेको नि छ क्या भाइ। कस्तो गरेर।
साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला र हजुरहरू कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आफ्नो मौरी पालक साथीहरूमाझ यो भिडियो सेयर गरी सहयोग गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै यस्तै कृषिसँग सम्बन्धित विभिन्न भिडियोहरू लिएर हजुरहरूमाझ आइ नै रहनेछौँ। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।